घरमा बसेर कस्ता काम गर्दाखेरिमा जीवनमा दुखै दुःख, कष्टै कष्ट र पापै पाप लाग्छ। म आज यसको बारेमा चर्चा गर्दैछु। केही शास्त्रबाट साभार गरेर म हजुरको साथमा लिएर आएको छु। आजको भिडियोको विशेष रहेको छ, यी मानिसलाई घरमा बस्न भुलेर पनि नदिनु जसले आफ्नो आदतलाई सुधार गर्न सक्दैनन्। मान्छेले जानेर होस् या अन्जानमा धेरै प्रकारका गल्तीहरू गरेर दुःख पाउँछ, त्यसै व्यक्तिले दुःख पाउँदैन। नत्र भने भगवानले त सबैलाई समान रूपले जन्म दिनुभएको छ। कसैलाई पनि जन्मिँदा बित्तिकै लाखपति करोडपति बनाएर सुने सुनका चेनहरू सिक्रीहरू लगाएर कसलाई पो भगवानले जन्म दिनुभएको छ र? कसैलाई पनि दिनुभएको छैन। यति हो, व्यक्ति आफ्नो आचरण र व्यवहारले गर्दा धनी बन्छ, आफ्नो आचरण र व्यवहारले गर्दा धोका खान्छ, आफ्नो आचरण र व्यवहारले गर्दा धोका दिन्छ। जीवनमा मैले यसलाई धोका दिएँ भनेर कसैले पनि भन्दैन, धोका दिए पनि भन्दैन, सबैले धोका खाए भन्छ। मैले समयमा पैसा तिरेँ भनेर कसैले पनि भन्दैन, समयमा पैसा फल्नाले तिरेन भनेर धेरैले भन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो जीवनमा हरेक चिजहरूको आफ्नो राय, आफ्नो भोग, आफ्नो योग, आफ्नो कला, हरेक चिजहरू रहेको छ। त्यही भएर म अहिले पनि के भन्न चाहन्छु त भन्दा बेलैमा आदतलाई सुधार गरौँ। यदि जीवनमा हामीले गलत आदत राखिरह्यो भने जीवनमा धेरै कष्ट, धेरै दुःख र धेरै पीडा हामीले भोगिराख्नु पर्ने हुन्छ। आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै होइन, सधैँभरि त्यो पीडाको भागीदार हामीहरू बन्न पुग्नेछौँ। त्यही भएर एकदमै धेरै आफ्नो कर्म र धर्मलाई धेरैभन्दा धेरै ख्याल गरौँ भन्छु मैले। घरमा अलक्ष्मी आउनेका 12 कारणहरू छन्। त्यो 12 कारणहरू हजुरले पनि सुन्नुहोस् र उपायहरू आजै गर्नुहोस्। यदि त्यस्तो नराम्रो आदत छ भने आजै सुधार गर्नु। नम्बर 1 मा पति पत्नी एकै थालमा खाना खानु कहिल्यै पनि हुँदैन। अब रिस उठ्यो, भननन्न रिस उठ्यो होला। खाइराख्ने मान्छेले कतिले भन्छन् कि खायो भने माया बढ्छ भन्छन्, गुरुले भन्नुहुन्छ एउटै थालीमा खाना खानु हुँदैन। हो राइट, श्रीमतीले श्रीमानको जुठो खान मिल्छ, कहिलेकाहीँ परिस्थिति अनुसार समय मिल्दा दुवैजनाले मिल्छ, तर रेगुलर रूपमा इन्जोयको नाममा पति पत्नीमा एउटै थालमा एउटै जुठो खाना खान मिल्दैन। भोजन भनेको एउटा प्रसाद हो, त्यो प्रसादलाई दुवैजनाले जुठो बनाएर खान मिल्दैन। त्यही भएर यो चिजलाई जहिले पनि ख्याल गर्नु। यस्तो हुँदाखेरिमा के हुन्छ भन्दा हजुरले हेर्नु, स्वयं आफूले पनि विचार गर्नु। यदि हजुरले स्वयं दुवैजनाको जुठो खाना प्रतिदिन खाइराख्नु भएको छ भने हजुरको मनमा अशान्ति हुन्छ। त्यस्तो घरमा वैवाहिक जीवन एकदमै बिग्रिएको हुन्छ क्या। हजुरले सामाजिक सञ्जालमा हेर्नु, 2-4 दिन माया गरेर हनिमुन मनाउने भिडियोहरू बनाएको बनाइ गर्नेको 2-4 महिनामा विवाह बिग्रेको हुन्छ। अति गर्न हुँदैन कि। विवाह भनेको गोपनीयता हो नि त, गोप्य राख्नुपर्ने चिज हो। सम्बन्ध जहिले पनि गोप्य राख्नुपर्छ। मेरो बिहा छ, मेरो प्रेम छ, चुप्पा खान्छन्, यस्तै छिन्, मेरो श्रीमती प्वाँट छिन्, मेरो श्रीमान यस्तो छ भनिसकेपछि त जीवनमा बिगार्ने मान्छेहरू धेरै पद्धतिका छन्। त्यही भएर पनि आफ्नो चिजलाई, आफ्नो कलालाई सधैँभरि भित्र दबाएर राख्नु पनि पर्छ। कहिलेकाहीँ एउटै थालमा खाना नखानु। नम्बर 2 मा जुन घरमा स्त्री सधैँ रिसाउँछिन् बिना कारण, रिसाउने स्त्री घरमा बस्दा पनि कहिले राम्रो हुन्न नि। फेरि जुन घरमा दुःख परे पनि स्त्री मुसुक्क हाँस्छिन्, मुस्कुराउँछिन्, समस्याको समाधान खोज्छिन्, तर समस्याको समाधान खोज्नु छैन। जे गर्दा पनि फननन्न फन्केको फन्के, जे गर्दा पनि रिसाइको रिसाइ, साना कुराले पनि रिसै उठ्ने, ठुला कुराले पनि रिसै उठ्ने, जतिखेर पनि रिसाउने स्वभाव भएकी स्त्री घरमा बस्दाखेरिमा घर ठ्याक्कै नरक हुन्छ नि, त्यस्तै हुन्छ। नम्बर 3 मा सूर्योदयपछि घरमा सफा गर्नु, झाडु लगाउनु अथवा सूर्य उदयसम्म सुत्नु ती अशुभ कर्म हुन्। जहिले पनि झाडु पोछा भनेको सूर्य उदय नहुँदै नै गर्ने हो। घरमा जो पोछा लगाउनुहुन्छ हामीले बिहान झाडु लगाइन्छ, त्यो सूर्य उदय नहुँदै गर्दाखेरिमा चाहिँ घर राम्रो हुन्छ, पवित्र हुन्छ। बिहान सूर्य उदय हुँदाखेरिमा त हामी त सूर्यको स्वागत घरमा झाडु पोछा लगाएर गर्नु पर्यो नि। घरमा सूर्यको रोशनी आइरहेको छ, मान्छे सुतिरहेको छ, त्यसरी कसरी प्रगति हुन्छ? सूर्य भनेको राजा ग्रह हो, ग्रह चाहिँ हेराउने, राजाको सम्मान चाहिँ नगर्ने। घरमा राजा आइसक्नु भयो, आफू चाहिँ रानी बनेर सुतिरहने, त्यो कुरालाई पनि ख्याल गर्नु। नम्बर 4 मा घरमा दुर्गन्ध आउनु, घरमा अनावश्यक दुर्गन्ध आउँछ अथवा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा कोही हामी घरमा बसिन्छ भने त्यहाँ अनावश्यक दुर्गन्ध आउने क्या, कतै कतैबाट होला तर कहाँबाट आएको छ त्यो थाहा पनि नहुने खालका दुर्गन्ध पनि हुन्छ नै कोही कोही ठाउँ। त्यही भएर म के भन्छु भन्दा त्यस्तो खालको अनावश्यक दुर्गन्ध आएको छ, अनावश्यक त्यस्ता खालका भाइब्सहरू आएका छन् भने त्यो घर शुभ हुँदैन।
र अर्को कुरा भनेको नम्बर 5 मा रहेको छ शमशान भूमिमा हाँसो लाग्छ। जस्तै पशुपतिमा लास जलाइरहेका छन्, आफूलाई खितित्त हाँसो लाग्छ, किन हाँसो लाग्यो त्यो पनि थाहा छैन। त्यस्तो हुनु भने पनि एउटा अलक्षिणको लक्षण हो। आफूलाई शमशानमा जाँदा, घाटमा जाँदा, मरेको मान्छेहरूको ठाउँमा जाँदा अनावश्यक तरिकाले हाँसो लागिरहेको छ भने त्यो पनि अशुभ हो। यसले हामीलाई अशुभता नै प्रदान गर्ने गर्छ। त्यही भएर यो चिजलाई पनि एकदमै धेरै हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को नम्बर 6 मा भनेको घरमा माकुराको जालो लगाउनु हुँदैन। भनो भनो कामै छैन, कति भन्छु मैले, जहाँ गयो त्यो माकुराको जालो हुन्छ। फेरि जता कुनामा यसो हेऱ्यो भने माकुराले जालै लगाएको हुन्छ। मान्छेहरू बरु फोन चलाएर बस्छन्, त्यो माकुराको जालो हटाउन बरु ऋण लाएर चिना हेराउन जान्छन् 2-4 हजार, ए कहिले फल्नु गुरुकोमा कहिले उताको गुरुकोमा जान्छन्, बरु पैसा खर्च गर्छन्, तर त्यो माकुराको जालो यसो हटाउने काम गर्दैनन्। पहिलेदेखि हामीले सानोबाट नै सुनेको माकुराले जालो लगायो भने ऋण लाग्छ भनेर बाउबाजेले भनेको कुरा, बाउबाजेभन्दा ठुलो भविष्यवाणी गर्ने ज्ञाता को छ यो संसारमा? त्यही भएर उहाँहरूको आदर्शलाई मान्नुपर्छ के। नम्बर 7 मा रहेको छ घरको ढोकाबाट एकदमै नराम्रो आवाज आउने के। ढोका खोल्दा क्वाँ गर्छ नि, यो ढोका खोल्यो क्वाँ गर्ने, गेट पनि ढङ्गरङ्ग गर्ने, त्यो पनि अशुभ। त्यस्तो घरमा कहिले पनि लक्ष्मी बस्नुहुन्न। लक्ष्मी शान्त घरमा बस्नुहुन्छ। लक्ष्मीलाई यदि घरमा प्रवेश गराउनु पर्ने छ भने घर शान्त हुनुपर्छ, सुशील हुनुपर्छ, मनोरम वातावरण हुनुपर्छ। त्यस्तोमा बल्ल लक्ष्मीजीको वास हुन्छ। ए ढोका खोल्दा बित्तिकै गङ्गरङ्ग यता गङ्गरङ्ग उता भए पनि लक्ष्मीजीको वास हुँदैन। यो चिज चाहिँ राम्रो तरिकाले हेरविचार गर्नु। अर्को भनेको रसोईमा अथवा खाना पकाउने ठाउँमा तावालाई उल्टो बनाएर राख्छन् धेरैले, त्यो पनि गल्ती हो। त्यस्तो गर्दा पनि घरमा सुख हुँदैन, घरमा ऋण लाग्छ, शनिदेव रिसाउनुहुन्छ। तावालाई उल्टो खोप्टो बनाएर राख्नु हुँदैन, तावालाई बरु यसो राख्न मिल्छ तर यसो राख्न मिल्दैन। यो चाहिँ कि यसै जो राख्ने, यसो चाहिँ नराख्ने, यो चिजलाई पनि सुधार गर्नु। धेरैजनाको घरमा त्यस्तै हुन्छ। रातिमा जुठो भाँडा राखेर सुत्नु हुँदैन धेरै भनिन्छ, त्यस्तै हुन्छ, त्यही भएर त दुःख पाइन्छ। त्यही भएर घरमा जुठा भाँडा सकेसम्म माझेर अघिल्ला दिन नै, अघिल्ला दिनको त्यो चपेटो दुःख पीडा अघिल्ला दिन नै सक्यो भने बल्ल अर्को दिन पो राम्रो हुन्छ, अर्को दिन पो शुभ हुन्छ। आज जे गल्ती गरेको छ त्यही गल्ती भोलि गर्दाखेरिमा फेरि कसरी सुख मिल्छ? त्यही भएर यो चिजलाई पनि हामीले एकदमै धेरै ख्याल गरौँ। घरमा कहिले पनि बन्द घडी चलाउनु हुँदैन अथवा राख्नु हुँदैन। बन्द घडी छ राख्नु भएन घरमा, कि त ब्याट्री राखेर राख्नु पर्यो कि त चालु गर्नु पर्यो। त्यसरी गरेका कर्महरूले घरमा सुख शान्ति समृद्धि दिन्छ। आउने समयका टाइमहरू पनि राम्रा हुन्छन्, समय बलवान छ, समय बल्ल बलवान बन्न पुग्छ, यो कुरा ख्याल गर्नु। अर्को रहेको छ टुटेको काइँयोले कपाल कोर्नु पनि एकदमै नराम्रो। फुटिरहेको छ काइँयो, अब एना फुटेको छ त्यसको प्रयोग गर्नु, टुटे फुटेका भाँडाले खानेकुराहरू खानु, यो पनि अशुभ। यी अशुभ कर्महरूलाई राम्रो तरिकाले आफूले जडैबाट समाप्त गर्न सक्नु जीवनको सबैभन्दा राम्रो एउटा परम लक्ष्य हो। यी उपायहरूलाई एकदमै राम्रो तरिकाले हजुरले गर्नुहोला। र यदि यस्ता उपायहरू गर्न सकिँदैन, यिनी गल्तीहरू गरिन्छ भने जोगी र कंगाल बन्नका लागि आफू तयारी हुनुपर्छ, किनकि आफूले गल्ती गरिसकेपछि सजाय भोग्न पनि तयार हुनुपर्छ। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।